नमस्कार, यो खबर भित्रको खबर हो। म विष्णु बसौला। दर्शकवृन्द, देशको राजधानी हो काठमाडौँ, केहीको सपना र धेरैको बाध्यताको सहर। देशका हरेक कुनाका व्यक्ति यही सहरमा कोचिएर बसेका छन्। देशको सबैभन्दा ठुलो जनसङ्ख्या पनि यही सहरमा छ। काठमाडौँमा केही सुविधा र धेरै समस्या रहेको छ। स्थायी बसोबास गर्दै आएकादेखि उज्जवल भविष्यको खोजीमा रहेका अनेकौं समस्या झेल्न बाध्य भएका छन्। सिर्जना भएका केही समस्या समयानुकूल समाधान हुँदै पनि गएको छ, तर एउटा समस्या हरेक वर्ष जटिल बन्दै गएको छ। आज हामी त्यही समस्यामा केन्द्रित रहनेछौँ। सुरुमा यो हेरौँ।
मौसम परिवर्तन हुन लागेसँगै उपत्यकामा पानीको अभाव हुन थालेको छ। नेपालकै राजधानी काठमाडौँमा पानीको समस्या हेर्ने हो भने निकै नै नाजुक रहेको छ। खानेपानीदेखि नुहाउन, कपडा धुन, हात खुट्टा धुनसम्म काठमाडौँका अधिकांश बासिन्दाहरूले पानी किनेरै जीवनयापन गरिराखेका छन्। विभिन्न सेवा सुविधाले सम्पन्न भए तापनि यो काठमाडौँ सहर खानेपानीबाट भने निकै गरिब देखिन्छ। बिहान बेलुका छाक टार्नलाई धौधौ हुने श्रमजीवीहरूको लागि त पानीको समस्या झन थप जटिल बनेको छ। उता सबैको तिर्खा मेट्ने आशा गरिएको बहुचर्चित मेलेम्ची खानेपानी आयोजनाको पानी कहिले काठमाडौँ आइपुग्ने हो अझै अन्यल छ। सन् 2000 अर्थात् विक्रम सम्वत 2056 सालमा मेलेम्ची खानेपानी आयोजना कार्यान्वयनको लागि प्रारम्भिक चरणको कार्य सम्पन्न गरी सन् 2001 अर्थात् 2057 सालमा एसियाली विकास ब्याङ्कद्वारा 120 मिलियन अमेरिकी डलर बराबरको ऋण सम्झौता स्वीकृत भएपछि मेलेम्ची खानेपानी आयोजना विधिवत रूपमा सुरु भएको थियो। तर आयोजना स्थापना भएको आज 21 वर्ष पुग्न लागिसक्दा पनि मेलेम्ची खानेपानी आयोजनाले अहिलेसम्म कुनै पूर्णता पाउन भने सकेको छैन। उपत्यकावासीको तिर्खा मेटाउन दैनिक 17 करोड लिटर पानी भित्र्याउने योजनाका साथ सुरु गरिएको मेलेम्ची खानेपानी आयोजना पनि बारम्बार विवादमा पर्दै आएको छ। विभिन्न समयमा तिथिमिति तोकेरै मेलेम्चीको पानी उपत्यका भित्रन्छ भनेर भाषण गर्नेहरूको जमात पनि कम छैन। यहाँ ठेकेदार कम्पनीसँग निश्चित समय नै निर्धारण गरेर काम सम्पन्न गर्ने लिखित सम्झौता नगराएसम्म मेलेम्चीको पानी उपत्यका भित्रिएला र यसले उपत्यकावासीको तिर्खा मेट्ला भन्न सकिन्न। उपत्यकामा गर्मीयाममा मात्र होइन, वर्षायाममा समेत खानेपानीको अभाव छ। गर्मीयाममा पानीको अभावमा खानेपानी व्यवस्थापन बोर्डले 8-9 दिनमा एक पटक मात्र पानी सप्लाई गर्नुपर्ने बाध्यता रहेको बताउँदै आएको छ। बढ्दो सहरीकरण, पानीको माग अत्याधिक तर उत्पादन कम हुँदा पानीको सप्लाई थोरै मात्र गर्न सकिने भएकोले पानीको माग र सप्लाईको खाडल पुरा गर्न साँच्चै कठिन छ।
मेलम्चीको खानेपानी नआउँदाखेरि त हामीले खाडल पुर्ने भनेको एउटा चाहिँ अब यसलाई चाहिँ पालो पालो गरेर वितरण गर्ने, जुन चाहिँ अहिले केयुकेले गरिरहेकै छ। अब यो मेन चाहिँ हामीले गरिरहेको र मेन गर्नुपर्ने पनि त्यही नै हो, नभएपछि त अब गर्नुपर्ने त त्यही नै हो र त्यही अनुसार चाहिँ काम भइरहेको स्थिति छ। अब त्यो बाहेक चाहिँ अब हामीले अलिकति केही मात्रामा चाहिँ उत्पादन वृद्धि यहीँभित्रकै स्रोतहरूको उत्पादन वृद्धि गर्ने कामहरू गर्न सकिन्छ, तर त्यो चाहिँ वास्तवमा एक हिसाबले गाह्रो पनि छ र त्यति स्रोतहरू चाहिँ हामीभित्र चाहिँ छैन। अब धेरैवटा चाहिँ धेरै ठाउँमा चाहिँ हामीले के सुन्छौँ भने यो जुन पेरिफेरी जुन फुट हिल्स छ, फुट हिल्समा चाहिँ धेरै प्रशस्तै पानी छ जुन चाहिँ उपयोग गरेको छैन भन्ने सुनिन्छ। तर यो वास्तवमा धेरैवटा अध्ययन पनि यसमा भएको छ। तर त्यो अध्ययनहरूले देखाउँदाखेरि छन त छ स्रोतहरू नभए होइन, तर ती स्रोतहरू कहीँ न कतै युज गरिरहेकै छ। जस्तो इरिगेसनमा युज गरिरहेको छ, खानेपानीमा युज नभए पनि अन्य अन्य प्रकारले युज गरिरहेको देखिन्छ। त्यसकारण चाहिँ त्यसरी चाहिँ हामीले स्रोत बढाउन सक्ने स्थिति चाहिँ छैन। अब ग्राउन्ड वाटर चाहिँ केही अन्य डिपवेलहरू गरेर सर्टेन केही नम्बर्सहरूमा चाहिँ बढाउन, केही नम्बरहरू डिपवेल गरेर पनि बढाउन चाहिँ सकिन्छ, तर त्यतिले चाहिँ काठमाडौँको जुन डिमान्ड छ त्यसलाई चाहिँ फुलफिल गर्न सक्दैन।
हाल काठमाडौँ र सिङ्गो उपत्यकामा बढ्दो सहरीकरण र अव्यवस्थित बसोबासले पनि पानीको माग उच्च भएको हो। बढ्दो सहरीकरण र अत्याधिक पानीको मागलाई पूर्ति गर्न सन् 2005-2006 सम्ममा मेलेम्चीको पानी काठमाडौँ आइसक्नुपर्ने भए तापनि विभिन्न समस्याले गर्दा मेलेम्चीको पानी हालसम्म पनि काठमाडौँ भित्रिसकेको छैन। तर पछिल्लो समय मेलेम्चीको पानी कुनै पनि हालतमा असार मसान्तसम्म काठमाडौँ भित्र्याउने सरकारी पहल भइराखेको जानकारहरू बताउँछन्।
यदि मेलाम्ची जुन ठाउँमा मेलाम्चीमा जुन अहिले काम भइरहेछ त्यो कामलाई कुनै न कुनै तरिकाले डिस्टर्ब भएन भने र त्यहाँ वर्किङ इन्भाइरोमेन्ट जुन हामी भन्छौँ त्यो वर्किङ इन्भाइरोमेन्ट भएको खण्डमा चाहिँ काम चाहिँ सकिन्छ, त्यतिमा चाहिँ म विश्वस्त छु। अब होइन, अब त्यहाँ भोलि चाहिँ हडताल होला अथवा चाहिँ काम गर्ने वातावरणै नबन्ला, अब त्यो स्थितिमा त अब मैले भन्न सक्ने स्थिति रहेन। तर जुन काम गर्ने वातावरण बन्ने हो भने काम चाहिँ धेरै छैन र असारभित्र पानी ल्याउन सक्ने स्थिति रहन्छ।
सुक्खा अर्थात् गर्मी मौसम सुरु भएसँगै उपत्यकामा पानीको हाहाकार हुने भएकोले काठमाडौँ उपत्यका खानेपानी बोर्ड र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको पहल र उत्पादनले मात्र काठमाडौँमा पानीको माग थेग्न मुस्किल छ। विशेष गरी सुक्खायाममा खानेपानी एवं घरायसी प्रयोजनको लागि प्रयोग हुने पानीको माग अत्याधिक बढ्ने र सो मागको पूर्ति काठमाडौँ उपत्यका खानेपानी बोर्ड र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको पहलले मात्र थेग्न नसक्दा विभिन्न निजी पानी उत्पादक सङ्घ एवं व्यवसायको पनि सहयोगको आवश्यकता रहेको हो। तर उपत्यकावासीको पानीको दीर्घकालीन समस्या हल गर्न यथाशक्य मेलेम्चीको पानी भित्र्याउनुको अर्को कुनै विकल्पै छैन।
यो वर्षौँदेखि चाहिँ हामीले बेहोरिरहेको अवस्था चाहिँ हो। तर अब यसको समस्या भनेको पानी उत्पादन वृद्धि नै हो पहिलो अर्थमा, त्यसपछि अन्य अन्य चाहिँ डिमान्ड म्यानेजमेन्टका कुराहरू आउन सक्छन्। तर अहिलेको हिसाबमा ठुलो परिमाणमा नै हामीलाई पानी आवश्यक भए हुनाले मेलाम्चीलाई चाहिँ जति सक्छ हामीले चाँडै चाहिँ सम्पन्न गर्नु नै अहिलेको लागि समाधानको उपाय हो।
हो, अनावश्यक सहरीकरण, बढ्दो भवन संरचनाहरूले पानीका मुहानहरू सुक्न थालेका छन्। एकातिर उपत्यकाकै विभिन्न स्थानमा रहेका कुवा, ढुङ्गेधाराहरू समेत सुकेर अस्तित्वविहीन बनिरहेका छन्। अर्कोतिर नेपालका असङ्ख्य स्वच्छ पानीका मुहानहरू यसै खेर गइराखेका छन्। उपत्यकावासीको वर्षौंदेखिको तिर्खा मेटाउन सरकारले खानेपानीको अरू परियोजना निर्माण गर्न नसके पनि यथाशक्य मेलम्ची भित्र्याउनै पर्छ।
हो, वर्षौंदेखि काकाकुल छ काठमाडौँ। काठमाडौँवासीलाई देखाएको मेलम्ची सपना सरकारी ढिला सुस्तीका कारण सर्दै गएको छ। हरेक वर्ष पानीको माग बढ्दै जाँदा आपूर्ति घट्दै गएको छ। सरकारले काठमाडौँमा पानीको मागको आधा पनि आपूर्ति गर्न सकेको छैन। सुक्खा मौसमको फाइदा उठाउँदै पानी व्यापारीले अर्बौं कमाइरहेका छन्। व्यावसायिक उद्देश्यले खनिएका बोरिङले काठमाडौँको भूगोललाई कमजोर बनाइरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, जति बेला काठमाडौँको जनसङ्ख्या थोरै थियो, ढुङ्गे धारा र कुवा धेरै थिए। जनसङ्ख्या बढ्दै गयो, पानीका स्रोतहरू सुक्दै गयो र पानीको अभाव बढ्दै गयो र काठमाडौँमा पानीको माग हरेक वर्ष बढिरहेको छ। अनावश्यक सहरीकरण, बढ्दो भवन निर्माण र अस्तव्यस्त संरचनाले पानीका मुहान सुक्दै गएको छ। बोरिङ व्यवसाय फस्टाउँदै गएको छ। कमाई गर्ने गजबको माध्यम बनेको छ पानी व्यवसाय। तर पैसा कमाउनका लागि पानी उद्योगले जथाभावी पानी निकाल्दा काठमाडौँ जोखिमपूर्ण बन्दै गएको छ।
काठमाडौँ उपत्यकाको सहरी क्षेत्रमा स्थायी अस्थायी गरी हाल करिब 50 लाख जनसङ्ख्या रहेको अनुमान गरिएको छ। बढ्दो सहरीकरणले गर्दा उपत्यकामा दैनिक करिब 43 करोड लिटर खानेपानीको माग रहेको छ।
अब अहिले पनि हामीले हेर्दाखेरि त्यो खानेपानीको माग त प्राय गरी उस्तै उस्तै नै हुन्छ होइन। एक प्रकारले हामीले कसरी हिसाब गर्छौँ भने एउटा स्वस्थ मानिसलाई कम्तीमा दिनमा चाहिँ 100 लिटरभन्दा अलिक बढी नै पानीको आवश्यकता पर्छ भन्ने नि आधारमा चाहिँ 43 करोडभन्दा बढी चाहिँ नि 43 करोड जतिको माग चाहिँ अहिले विद्यमान छ।
तर उपभोक्ताको माग अनुसार स्वयं खानेपानी संस्थानले पानी वितरण गर्न सकेको छैन। वर्षायाम होस् या सुक्खा, उपत्यकामा खानेपानीको समस्या यथावत छ।
वर्षायाममा दैनिक 19-20 करोड लिटर खानेपानी आपूर्ति गर्ने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले गर्मीयाममा जम्मा 9.5-10 करोड लिटर पानी सप्लाई गर्दै आएको छ।
हाम्रो चाहिँ नि उत्पादन क्षमता अथवा अहिलेको अवस्थामा हेर्दाखेरि ड्राई सिजन र वेट सिजनमा चाहिँ अलिकति फरक हुन्छ। जस्तो हामी वेट सिजन अथवा नि यो बर्खा समयमा चाहिँ हामी करिब करिब 19-20 करोड जति चाहिँ नि हाम्रो उत्पादन क्षमता छ भने त्यो उत्पादन क्षमता सबैभन्दा मिनिमम अवस्थामा आउँदाखेरि 9.5-10 करोड लिटरसम्म हुन्छ। त्यो चाहिँ एकदमै वैशाख त्यो एकदम ड्राई सिजन हुन्छ नि, त्यो बेलामा चाहिँ 9.5-10 करोड लिटर चाहिँ हामी उत्पादन गर्छौँ। नत्र प्राय एभरेजली हेर्दाखेरि हाम्रो त्यस्तै 12 करोड, 12, 12.5 करोड लिटर चाहिँ एभरेज प्रोडक्सन हिउँदो र बर्खा दुइटैको नि एभरेज लिँदाखेरि औसत प्रोडक्सन चाहिँ त्यो अवस्थामा छ।
यसबाट के प्रश्न छ भने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको पहलले मात्र उपत्यकावासीको यो तिर्खा मेट्न असम्भव छ। अझ बुझ्नुपर्ने त के छ भने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले सप्लाई गर्ने पानी मूलको सतहको पानी मात्र नभएर सप्लाई हुने पानीमध्ये आधा जसो पानी जमिन मुनिबाट बोरिङ गरिएर निकालिएको पानी पनि हो। त्यसमा पनि सुक्खा र गर्मीयाममा सतही पानीका मुहान सुक्ने हुँदा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले सप्लाई गर्ने पानीको ठूलो हिस्सा भूसतही अर्थात् जमिन मुनिबाट निकालिएको अर्थात् बोरिङको पानी हो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले उपत्यकाको 80 भन्दा बढी स्थानमा डिप बोरिङबाट पानी निकालेर बजारमा सप्लाई गर्दै आएको छ।
अब दुइटै सतह र होइन, सतह स्रोत र भूमिगत स्रोत अथवा बोरिङको दुइटै नै हामी प्रयोग गर्छौँ। त्यसमा पनि ड्राई सिजनमा त अझ बढी चाहिँ नि धान्ने भनेकै भूमिगत स्रोतबाट हो, डिप बोरिङहरूबाटै हो। किनभने सतहको स्रोत त सुक्दै जान्छ, अनि त्यो सुकेकोलाई अनि के त भन्दाखेरि अलिकति भरपर्दो रूपमा चाहिँ नि ड्राई सिजनमा पनि अब त्यो त अब निकै तलबाट होइन, जमिनको धेरै भित्री भागबाट ल्याइने हुनाले त्यो माथिको नि ड्राईले त्यसलाई चाहिँ त्यति धेरै असर गर्दैन। त्यसकारण अब यो त हामीलाई त सबैभन्दा अहिलेसम्मको नि अहिले सबैभन्दा राहत मिल्ने भनेकै सुक्खा सिजनमा डिप बोरिङबाटै हो।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अर्थात् केयुकेएलले पानीको माग र अभावलाई थेग्न नसक्दा उपत्यकाका विभिन्न स्थानमा केयुकेएलकै ट्याङ्करबाट समेत पानीको सप्लाई भएको छ। पानीको माग उच्च हुने ठाउँहरूमा धाराबाट नियमित पानी सप्लाई गर्न नसक्दा केयुकेएलले आफ्ना ट्याङ्करबाट स्थानीयहरूलाई निशुल्क पानी समेत सप्लाई गर्दै आएको हो।
यस्तो हो, हामीले दुई तरिकाले ट्याङ्कर वितरण गर्छौँ। एउटा प्राइभेट ट्रिप भनेर नि जो व्यक्तिले अर्डर गरेर आफ्नो व्यक्तिगत पैसा तिरेर लान्छ, र अर्को पब्लिक ट्रिप अथवा सार्वजनिक रूपमा चाहिँ हामीले के भन्दाखेरि हाम्रो ग्राहकहरूलाई जुन चाहिँ एरियामा हामीले पानी पुर्याउन सकेको हुँदैनौँ होइन, जस्तो मेन कोर सहरी एरियाहरू र अरू चाहिँ बस्तीहरूमा जहाँ चाहिँ के त भन्दाखेरि हाम्रो पाइपलाइन हाम्रो ग्राहक हुन्, तर उहाँहरूले चाहिँ पाइप के अरे खानेपानीको चाहिँ नि आपूर्ति पाइपबाट हुनु सक्दैन, उहाँहरूलाई चाहिँ हामीले के त भने पब्लिक ट्रिप भनेर त्यो चाहिँ फ्रीमा हुन्छ। हेर्नुहोस्, जस्तो फ्रीमा चाहिँ अनि त्यो बस्तीमा लगेर त्यहाँ चाहिँ सबैलाई बाँड्ने गरिन्छ।
काठमाडौँ उपत्यकामा 45% पानीको आपूर्ति भूमिगत स्रोतबाट हुने गरेको पाइएको छ। उपत्यकाभित्र विभिन्न ठाउँमा सतही तथा भूमिगत पानीको उपयोग भइराखेको छ। काठमाडौँ उपत्यकाको खानेपानी वितरण प्रणाली करिब 125 वर्ष पुरानो भएकोले ठाउँ ठाउँमा पाइपमा खिया लागेको, पाइपहरू फुटेको र भौतिक संरचना जीर्ण भएको कारण करिब 40% पानी चुहिएरै खेर गएको देखिन्छ। विभिन्न स्थानहरूमा जीर्ण एवं पुराना संरचनाका कारण पिउने पानीको शुद्धता एवं सार्वजनिक स्वास्थ्यमा समेत गम्भीर प्रश्न उठ्ने गरेको छ। उपत्यकावासीले लामो समयदेखि भोग्दै आएको खानेपानी समस्या दीर्घकालीन रूपमा समाधान गर्न विक्रम सम्वत 2030-31 देखि नै उपत्यकाभित्र र बाहिरका सतहगत पानीका स्रोतको अध्ययन गरी उपत्यकामा खानेपानी आपूर्तिलाई सहज तुल्याउने प्रयास भएको थियो। उपत्यकामा खानेपानीको मागभन्दा आपूर्तिको मात्रा अत्यन्तै कम रहेको सन्दर्भमा बढ्दो पानीको मागलाई थेग्न सक्ने एकमात्र विकल्पको रूपमा मेलम्ची खानेपानी आयोजनाको अवधारणा सुरु भएको हो। विक्रम सम्वत 2047 सालतिर तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँ ल्याई काठमाडौँवासीलाई खुवाउने प्रतिबद्धता व्यक्त गरेसँगै मेलम्ची खानेपानी आयोजना काठमाडौँ उपत्यकामा सहरी क्षेत्रको खानेपानीको माग पूरा गर्नको लागि निर्माण गर्न सकिने एक बृहत अन्तर्जाल परियोजनाको रूपमा स्थापना गरिएको हो। यस परियोजनाले पहिलो चरणमा सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाविस अन्तर्गत मेलम्ची नदीको रिबमा भन्ने ठाउँनिर मुहान निर्माण गरी रिप्मादेखि सुन्दरी जलसम्म 26 किलोमिटर लामो सुरुङको माध्यमबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यका भित्र्याउने लक्ष्य लिएको छ। यसैगरी क्रमशः दोस्रो चरणमा याङ्री र लार्के नदीबाट दैनिक 7-7 करोड लिटर गरी जम्मा 51 करोड लिटर पानी काठमाडौँ ल्याउने दीर्घकालीन लक्ष्यका साथ यो आयोजना सञ्चालनमा रहेको छ। यतिखेर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको महाङ्काल स्थित ट्याङ्कर शाखाबाट पनि उपत्यकाका विभिन्न स्थानमा पानी सप्लाई हुँदै आएको छ। पानीको उत्पादनभन्दा उपभोक्ताको माग अत्यन्तै बढी रहेकोले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले ट्याङ्करबाट पानी सप्लाई गर्नु परेको जनाएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको पाइप र धारा जडान गरिएको ठाउँहरूमा पानीको अभाव भएको बेला स्थानीयहरूले माग गरे भने लिमिटेडले ट्याङ्कर शाखाबाट शुल्क लिएर ट्याङ्करमा पानी पुर्याउने गरेको छ। ट्याङ्कर शाखाले वर्षा र सुक्खा दुवै याममा पानी बिक्री गर्दै आएको छ।
हाम्रो ट्याङ्कर युनिटबाट दुई किसिमबाट हाम्रो पानी सप्लाई हुन्छ ट्याङ्करबाट। एउटा चाहिँ प्राइभेट रूपमा, एउटा चाहिँ पब्लिक, दुई किसिमबाट। जस्तै चाहिँ खानेपानी विभिन्न हाम्रो युनिट शाखाहरू छ, 9वटा शाखा, 9-10वटा शाखा छ। त्यो शाखा अन्तर्गतका जुन पानी वितरण क्षेत्रहरूमा पानी सप्लाई नभएको, मतलब टेल पोइन्टमा पानी सप्लाई नभएको अवस्थामा ट्याङ्कर युनिटबाट ट्याङ्कर पठाएर पानी फ्रीमा डिस्ट्रिब्युट पनि गर्ने गरी आइरहेको छ। त्यसमा चाहिँ दुई तिन किसिमबाट हुन्छ। एउटा इन्जेक्ट पोइन्ट लगाउने भन्छ, घर घरमै पानी पुग्छ। एउटा इन्जेक्ट पोइन्ट बनाउँछ, त्यसमा ट्याङ्करबाट लगेर होस पाइप जडान गरेर पानी पठाउने। एउटा चाहिँ ट्याङ्करमै धारा फिट भइरहेको हुन्छ, त्यो धारा फिट भएकै ठाउँबाट चाहिँ आफ्नो पालो अनुसार गाग्री बाल्टिन थपेर लाने पनि गर्दछ।
अत्याधिक सुक्खा याममा स्थानीय उपभोक्ताको हितलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले आफ्ना ट्याङ्करबाट निशुल्क पानी समेत वितरण गर्दै आएको छ। उता काठमाडौँमा पानीको समस्या सर्वसाधारणकोमा मात्र नभएर विशिष्ट स्थान र व्यक्तिहरूको निवासमा समेत हुने गरेको देखिएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको ट्याङ्कर शाखाबाट हाल राष्ट्रपति निवास, प्रधानमन्त्री निवास, सभामुख निवास, विभिन्न सरकारी निजी अस्पतालमा समेत पानी पुर्याउने गरिएको छ।
अब प्रधानमन्त्री कार्यालय पनि जान्छ, सभामुखको निवासस्थान भयो, राष्ट्रपति भवनमा जान्छ। त्यसको अलावा हामी हस्पिटलहरू पनि सप्लाई माग हुन्छ, उहाँबाट हामी सप्लाई गर्छौँ।
दैनिक बढ्दै गएको अव्यवस्थित सहरीकरणले यतिखेर उपत्यकामा पानीको आपूर्तिमा समस्या उत्पन्न भएको छ। एकातिर अनावश्यक सहरी भिडभाड, अर्कोतिर सरकारले ठूला परियोजना समयमै सम्पन्न गर्न नसक्दा सहरी क्षेत्रमा पानीको समस्या उत्पन्न भएको हो।
काठमाडौँमा आधुनिक घर, जथाभावी संरचना र आधुनिक सडकले पानी सतहबाटै बाहिरिने गरेको छ। पार्क र खुल्ला क्षेत्रमा प्लास्टर गरिँदा जमिन मुनि पानी पस्ने ठाउँ छैन, तर भूमिगत स्रोतबाटै काठमाडौँमा कुल मागको 45% पानी निकाल्ने गरिएको छ। पानी आपूर्तिको लागि अध्ययन बिना बनाइएका बोरिङले काठमाडौँका दर्जनौँ बस्ती जोखिममा परेको छ। जीर्ण र पुराना औजारको प्रयोग गरी निकालिएका पानीले नागरिकको स्वास्थ्यमा पनि असर पारिरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, आज हामी काठमाडौँ उपत्यकामा बढ्दो खानेपानी समस्याको चर्चा गरिरहेका छौँ। काठमाडौँवासी वर्षौँदेखि खानेपानीको समस्यामा छन्। काठमाडौँका अधिकांश घरमा खनिएको ट्युबवेलबाट पानी आउन छाडेको छ। जल सतह घट्दै जाँदा काठमाडौँमा जोखिम बढेको छ, तर मापदण्ड विपरीत सञ्चालित पानी उद्योग कारबाहीको दायरामा आएका छैनन्।
मुलुकको राजधानी सहरको रूपमा समेत रहेको काठमाडौँ उपत्यकामा सतही तथा अन्य स्रोतबाट पर्याप्त पानी उपलब्ध हुन नसकेको र पानीको आपूर्तिको लागि वैकल्पिक स्रोतको पनि व्यवस्था हुन नसकेकोले उपत्यकामा पानीको ठूलो स्रोत भूमिगत जलस्रोत नै देखिएको छ। विगतमा घरेलु प्रयोजनको लागि पानीको वितरण तथा उपयोग राजकुलो, ढुङ्गेधारा, इनार, कुवा आदिको माध्यमद्वारा हुने गरेको भए तापनि जनसङ्ख्याको चाप अत्याधिक बढेको, वातावरणीय प्रदूषण बढेको, अव्यवस्थित र अनियन्त्रित रूपमा सहरीकरण बढेको, खोला नाला तथा पानीका मुहानहरू सुक्दै गएको, वर्षाको पानीको जलभण्डारको नियमित पुनर्भरण हुन नसकेको आदि कारणले उपत्यकाको भूमिगत जलस्रोतको क्षमता निरन्तर ह्रास हुँदै गएको छ। खानेपानी उपलब्ध गराउने सेवा प्रदायकबाट पर्याप्त परिमाणमा पानीको आपूर्ति हुन नसक्दा पानीको आपूर्ति धान्नकै लागि गहिरो तथा माथिल्लो सतहमा ट्युबवेलहरूको निर्माण र प्रयोग गर्ने क्रम अत्याधिक रूपमा बढ्दै गएको छ। त्यसमा पनि व्यापारिक प्रयोजनको लागि सञ्चालित होटल, आवास क्षेत्र, अपार्टमेन्ट, व्यापारिक भवन, उद्योग, नर्सिङ होम, स्कुलहरू तथा सरकारी र अर्ध सरकारी निकाय, दूतावासहरू समेतबाट पानीको आपूर्तिको लागि गहिरा ट्युबवेल जडान भई भूमिगत जलको अत्याधिक प्रयोग भइराखेको छ। सरसर्ती हेर्ने हो भने यसरी भूसतही पानी निकाल्दा पानीको लेयर घट्ने र पर्यावरणमा समेत समस्या आउन सक्ने भन्दै चिन्ता व्यक्त हुन थालेको छ।
अब जाँच गर्दाखेरि पनि अब यहाँको इन्जिनियरहरूले त्यो त्यस्तै किसिमको रिपोर्ट देखाइसकेको छ। अब भूगर्भविदले नै भन्छ कुनै पनि पानीको स्रोत निकाल्दाखेरि त्यसलाई रिचार्ज हुनु जरुरी हुन्छ। अब यहाँ रिचार्ज भइरहेको छैन। पहिला पहिला भएको थियो होला, किनकि त्यो टाइममा यहाँ घरहरू थिएन, आकाशको पानी सबै जस्तो एयरपोर्टदेखि आएको पानी सबै यहीँको ग्राउन्डले आफसे आफ अब्जर्भ गर्थ्यो। तर अहिले हाम्रो घरहरू बनिरहेको छ, ढल हाल्यो, बाटो बन्यो, अब तिनीहरू हालेपछि त पानीहरू त्यहाँ ग्राउन्डमा रिचार्ज हुन पाएन। अब त एक हिसाबले डिस्चार्ज मात्र भइरहेछ, रिचार्ज नभएपछि त्यो अब त्यो यहाँको जमिनको लेभल बिस्तारै सुक्खा हुँदैछ।
बस्ती त बढ्दैछ नि, कम भए हुँदैन नि, कम त हुँदै हुँदैन। जहाँसोको बस्ती त बढेरै जाने हो। अब झन् झन् समस्या आइरहेको हुन्छ।
सरकारले बनाएको बाटो सबै पानीले पोखेर उसले भत्काइराखेको छ। यहाँ उसले तिरेको सीमित राजस्व होला, उसले कैयौँ यसमा बाटो भत्काएर हानि पुर्याइराखेको छ।
उपत्यकामा मात्रै निजी क्षेत्रबाट हजारौंको सङ्ख्यामा डिप बोरिङहरू सञ्चालनमा छन्। यसरी जमिन मुनिबाट निकालिएको पानीलाई घरायसी प्रयोजनको लागि प्रयोग गर्न मिल्ने भएकोले उपत्यकामा विशेष गरी सुक्खा याममा पानीको माग बढ्ने व्यवसायीहरू बताउँछन्। उनीहरूले निजी क्षेत्रबाट सञ्चालित डिप बोरिङले उपत्यकामा पानीको हाहाकार कम गर्न सहयोग गरेको दाबी समेत गर्दै आएका छन्।
अब बोरिङले गर्दा घर भाँसिन्छ भन्ने चाहिँ होइन, पक्कै पनि होइन। अब भाँसिने भने घर यहीँ नै छ, मेरो घर यही हो होइन। अब भाँसिनु पर्ने पनि यही भाँसिनु पर्ने पहिला सर। अब कहाँ कहाँ अब जस्तै तपाईँको यता माछापोखरीतिर पनि कहाँ कहाँ घर भत्कियो भने विरोध आएको थियो भुइँचालो आएको बेलामा होइन। अब जस्तै अब 9 बाई 9 पिलर हालेर चाहिँ तपाईँको 5 तला घर बनाइन्छ भने त्यो भुइँचालोको बेलामा पऱ्यो भने अवश्य नै भाँचिन्छ। अब मेरो 12 बाई 12 पिलर चाहिँ एउटा 1 इन्च भने स्क्र्याचधरि भएको छैन। अब बोरिङले गर्दा भाँचिन्छ भाँचिँदैन, बोरिङ माथि छ घर भने यो सबै हल्ला मात्रै हो।
नगरपालिकामा प्रत्येक गाडीको यो बोरिङको कर तिरेका छौँ। त्यो अनुसारले अब हाम्रो गाउँलेहरूले हामीलाई सहयोग पनि गरेको छन्। उनीहरूले अब बेला अवरुद्ध भइहाल्छ, उनीहरूलाई के अरे गाह्रो भयो, हिलो भयो भन्ने त उनीहरू भन्नु स्वाभाविक कुरो हो।
यसो गर्दै गर्दा घरहरू भाँसियो चर्कियो भन्ने खालको समस्या अहिलेसम्म आएको छ कि छैन?
त्यो त अहिलेसम्म छैन।
बढ्दो सहरीकरणले गर्दा पानीको माग बढेपछि पछिल्लो समय काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा डिप बोरिङ सञ्चालन गर्ने क्रम बढ्दो छ। उता जनमानसमा डिप बोरिङले पर्यावरण बिगार्ने, जमिन भाँसिने हो कि भन्ने चिन्ता पनि छ। तर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले मापदण्ड पुरा गरी सञ्चालन गरिएका डिप बोरिङले जमिनको 200-300 मिटर तलबाट पानी तान्ने भएकोले पानी उद्योगबाट डराउनु पर्ने अवस्था नरहेको बताएको छ।
अब हामीले अहिले सकेसम्म चाहिँ धेरै तल्लो लेयरबाट पानीहरू तानिरहेका छौँ र त्यसैले अहिले तत्काल चाहिँ स्थानीयवासीहरूले त्यो अवस्थाबाट नै त्रसित हुनुपर्ने अवस्था छैन। र त्यो सँगसँगै के त भन्दाखेरि जस्तो अब सुक्खाको कुरा भनेको अब पानी त्यो भूमिगत रूपमा भएको पानी पनि अलि माथि माथि चाहिँ भएको पानीहरू चाहिँ त्यसको त्यो बाटो काटियो भनेदेखि अथवा उसको जुन चेन काटिन्छ, चेन हुन्छ, त्यो पानी पनि हिँड्ने होइन, त्यो चेन काट्यो भने त्यो देखिने हो। तर अब हामीहरू डिप बोरिङ भनेको हामी एकदमै तलबाट लिएर आउँछौँ र जसले गर्दाखेरि के त भने माथि सामान्य रूपमा जुन अब यो कुलोहरू अथवा नि जुन पँधेरो कुवाहरूको रूपमा निस्किने होइन, त्यो हाम्रो जमिनमा चाहिँ प्राकृतिक रूपमा निस्किने अथवा सामान्य घरमा हामीले इनार खन्दा निस्किने त्यो खालको उसलाई चाहिँ असर चाहिँ गर्दैन।
उता उपत्यकावासीको वर्षौंदेखिको तिर्खा र प्यास मेटाउनको लागि नेपाल सरकार अहोरात्र खटिराखेकोले मेलेम्चीको पानी काठमाडौँ आउने अब लगभग पक्का छ भन्दै काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका निर्देशक डाक्टर सञ्जीव कुमार राणाले आगामी असार मसान्तसम्म मेलेम्चीको पानी काठमाडौँ आइपुग्ने गरी तीव्र गतिमा काम भएकोले यसमा सबैको साथ र समर्थनको खाँचो रहेको बताएका छन्।
सर्वप्रथम त हामीले के कुरा चाहिँ मनन गर्नु पर्यो भने काठमाडौँ उपत्यकामा जुन हाम्रो बढ्दो जनसङ्ख्याको चाप छ होइन, अब जनसङ्ख्या वृद्धि एकातिर छ, अर्को चाहिँ सहरीकरण छ, त्यो पनि सहरीकरण पनि व्यवस्थित सहरीकरण छैन। त्यसकारण चाहिँ अब सबै अब हाम्रो लाइफस्टाइलहरू पनि चेन्ज भइरहेछ, दिनका दिन चेन्ज भइरहेछ।
यो सबै कारणले गर्दाखेरि हाम्रो पानीको माग चाहिँ दिनानुदिन बढ्दैछ र अहिलेको स्थितिमा हेर्दाखेरि हाम्रो पानीको माग करिब करिब 40 करोड लिटर छ, जबकि हाम्रो चाहिँ हामी कहाँ भएको स्रोतहरू जति हामीले उपयोग गरेको छौँ त्यो स्रोतहरूको उत्पादन भनेको करिब 10 करोड लिटर र 15 करोड लिटर हाम्रो ड्राई सिजनमा र वेट सिजनमा छ। भन्दाखेरि तपाईँले यसो विचार गर्नुहोस्, अब ग्याप जुन छ ड्राई सिजन मतलब यो डिमान्ड र सप्लाईको ग्याप जुन छ, माग र आपूर्तिको, त्यो नै वास्तवमा त्यसको खाडल नै हाम्रो प्रडक्सनभन्दा बढी छ। यस्तो किसिमको सिचुएसन चाहिँ अहिले हामीले अहिले भोगिरहेका छौँ र यो कारणले गर्दाखेरि नै वास्तवमा सरकारले, नेपाल सरकारले चाहिँ मेलम्ची आयोजनाको अवधारणा अघि सारेको हो। अब विभिन्न कारणले गर्दाखेरि त्यसमा ढिलाइ भइरहेछ। अब भर्खरै मात्रै मेलम्चीको लागि चाहिँ मन्त्रालयले एउटा श्वेतपत्र जारी गरेको अवस्था पनि छ, जसबाट चाहिँ यो आर्थिक वर्षभित्र मेलम्ची आउँछ भनेको छ।
हो, नेपाल जलस्रोतका हिसाबले विश्वकै दोस्रो धनी राष्ट्रमा पर्दछ। नेपालका अधिकांश स्वच्छ पिउने पानीका मुहानहरू त्यसै खेर गइरहेका छन्। उता राजनीतिक, आर्थिक, सामाजिक लगायत विभिन्न कारणले गर्दा हाम्रा सपना पुरा हुन सकेका छैनन्। काठमाडौँ उपत्यका जस्तो संवेदनशील ठाउँमा वर्षौंदेखि पानीको अभाव छ। गर्मी यामको त के कुरा, वर्षा याममासम्म उपत्यकामा पानीको अभाव हुने गरेको छ। अर्कोतिर भूसतही पानी निकाल्दा पर्यावरण बिग्रने हो कि भन्ने डर चिन्ता पनि जनमानसमा कायमै छ। त्यसैले उपत्यकावासीको वर्षौंदेखिको प्यास तिर्खा मेटाउन मेलेम्चीको पानी काठमाडौँ भित्राउनै पर्छ। काठमाडौँ उपत्यका खानेपानी बोर्डले दावी गरे जस्तै आगामी असार मसान्तसम्ममा उपत्यकावासीले मेलेम्चीको पानीले आफ्नो तिर्खा मेटाउन पाउन्, हाम्रो पनि शुभकामना।
विश्वमा जलस्रोतको दोस्रो धनी देश हो नेपाल, तर देशको राजधानी काकाकुल बन्दै गएको छ। काठमाडौँमा पानी ल्याउन स्रोत नभएको होइन, मेलम्चीबाट पानी ल्याउन पञ्चायत कालदेखिको सपना हरेक वर्ष पछि सर्दै गएको छ। चुनावका बेला बढी नै बिक्ने मेलम्चीको मुद्दा प्राथमिकता विहीन बनेको छ। हरेक पटक मिति सारिँदा जनता आजित बनेका छन्। सरकारले मानिसको आधारभूत आवश्यकता मध्येको शुद्ध पिउने पानी सहज र सर्वसुलभ बनाउन आवश्यक देखिएको छ। हवस् त, खबरभित्रको खबर आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।